र स्वागत छ साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को बारेमा तपाईँलाई त भिडियो ल्याएको छु भने तपाईँले थम्बनेल हेरेर थाहा पाउनु सक्नु भइसक्यो होला साथीहरू। थाहा छैन भए पनि यो त भिडियो चाहिँ आज चाहिँ बालेनको भनौँ न, एउटा बालेनले एकदम राम्रो काम गरेको नगरपालिका महानगरपालिका बालेनले एकदम राम्रो काम गरेको के भन्छ नि, अहिले त हेर्नु त सुनधारा पछाडि धराला ठ्याक्कै टुडी खेलमा त हेर्नु त अहिले बालेनले त सिप सिकाइरहेको सित्तैमा एक रुपियाँ पैसा नलिकन जसलाई जे भनौँ न, कसैलाई ड्राइभर सिकाइरहेको छ भनेदेखि कसैलाई त अब भनौँ न अब हरेक छ, अब त्यहाँ सिकाउने अब फेसन डिजाइनरले अब के बुटिक सुटिकको बारेमा यो सबै तपाईँ त्यहाँ गएर चाहिँ सिक्नुहुन्छ फ्रीमा, पैसा लाग्दैन। भन्छ नि काठमाडौँलाई मुत्नुलाई पनि पैसा लाग्छ भनेर, यस्तो बालेन जस्तो मेयर भएपछि मुत्नुलाई पैसा लाग्दैन, काम सिक्नुलाई पनि एक रुपियाँ पैसा लाग्दैन। तपाईँको सबै सामान पनि तीबाट दिन्छ। यो भिडियो हेर्नु होला र तपाईँलाई थाहा हुन्छ के के सामान दिन्छ र के के काम चाहिँ तपाईँलाई त्यहाँ सिकाउँछ र त्यसको लागि कति कति पढ्नुपर्छ त्यो पनि सबै थाहा हुन्छ तपाईँलाई। त्यसको लागि
भर्खर स्टार्टिङ भइरहेको छ। स्टार्टिङ कहाँबाट भयो भन्दाखेरि महानगरपालिकाबाट भइरहेको हामीले देखिरहेका छौँ होइन। त्यो मैले भन्ने मात्रै कुरा होइन, तपाईँहरूले पनि देख्नुभयो होला, अरू देख्ने मान्छेहरूले पनि देखिरहेका छन्। अब स्टन्ट गर्ने त्यो भन्ने कुरा त म त्योतिर चाहिँ जान पनि चाहन्न होइन, किनकि त्यस्तो मान्छेहरू धेरै हुन्छन्, धेरै भेटिन्छ।
त्यो अहिलेका युवाहरू +2 पढ्ने बाहिर जाने, ब्याचलर पढ्ने बाहिर जाने, प्रायः जसो बाहिर जाने सोचलाई चाहिँ अलिकति कन्ट्रोल गर्नको लागि जुन बालेन शाहले गर्नुभएको छ एकदम राम्रो काम हो।
मेयर साहबलाई धेरै धेरै धन्यवाद। यस्तो कार्यक्रमहरू आउँदै गरोस्, सबैजनालाई हामीले पनि केही सिक्ने मौका पाउँछौँ होइन।
अहिले यहाँ भित्रको मान्छेहरू त कसैलाई दोष दिलान्, कसैलाई उ गर्लान्, तर हाम्रो जो बाहिरको मान्छेहरू चाहिँ उनीहरूले पनि प्रशंसा गरिरहेको छन् भने चाहिँ साँच्चीकै नै केही परिवर्तन भएको छ भन्ने कुरा त हामीले पनि सोच्न सक्छौँ होइन।
मेयर साहबले उपमेयर साहबहरूले गर्नुभएको यो काम एकदम उपलब्धिमूलक छ, एकदमै ठिक लागेको छ, हामीहरू खुसी छौँ।
विद्यार्थीलाई मात्र होइन, देशको लागि पनि केही टेवा पुग्छ होला, केही कलाकारहरू जन्मिन्छ होला, उहाँहरूले सिक्ने होइन, आफ्नो सिपहरू आदान प्रदान गर्ने आफ्नो मौलिक कला हो नि त यो थाङ्का पौभा भनेको त।
यत्रो सरकारले चाहिँ नि केही गर्न सकिरहेको छैन अहिलेसम्म, न कुनै ट्रेनिङहरू दिइरहेछ, दिइरहेको ट्रेनिङहरूबाट पनि पैसाको विभिन्न किसिमको तरिकाले चाहिँ नि आफूलाई फाइदा हुने तरिकाले चाहिँ गरेको छ, युवाहरूलाई कुनै पनि त्यस्तो आँटमा लिइरहेको छैन। तर अहिले चाहिँ नि एउटा नगरपालिकाले पनि यति ठुलो आँट हेरौँ, हामी कमसेकम 3 दिनभित्रमा चाहिँ नि यति ठुलो चाहिँ नि संस्थापक उ गरेर चाहिँ नि स्थापना गरेर चाहिँ नि होइन, अनि सही व्यवस्थापन सहितले चाहिँ व्यवस्था गरेर चाहिँ नि यत्रो गर्न सक्छ भने यत्रो सरकारले यत्रो वर्ष बित्यो, अहिले हाम्रो कुनै पनि कामलाग्दो कुरा चाहिँ गरेको छैन। त्यसैले नगरपालिकाले यति गर्नु भनेको चाहिँ नि माथिको सरकारलाई नि यो यस्तो गर्न सकिन्छ भन्ने एउटा जागरुक कुरा पनि हो भन्न चाहन्छु म।
तालिम राम्रै भयो।
के सिक्दै हुनुहुन्छ?
हामी गार्मेन्ट सिलाइ।
गार्मेन्ट?
हजुर।
ओहो, सिलाइ।
सिलाइ
है, सिलाइमा नि भविष्य छ राम्रै।
खै अब छ होला नि।
बाहिर यो सिक्न पर्यो अब त लाग्थ्यो होला त 30-40 हजार रुपियाँ।
खै लाग्थ्यो होला, अब यहाँ अब बालेन शाहले अब सरकारले फ्रीमा दिनुभएको भनेर।
फ्रीमा दिएछ बालेन शाहले?
हजुर।
महानगरले?
हजुर, महानगरले त्यही भनेर सुनेर आएको क्या।
सिलाइ बुनाइ भइराख्दाखेरि मेयर साहबको पनि चर्चा हुन्छ भनेपछि भित्र।
अब त्यो चाहिँ हुन्छ होला।
हुन्छ होला है।
कस्तो भएछ क्लासहरू दिदी?
राम्रै, ठिकै, राम्रै
केही गुनासो छ भने भन्नुहोस् है, सुधार्नुहुन्छ नि अहिले महानगर।
गुनासो त छैन,
गुनासो त छैन, राम्रै छ।
राम्रो छ, खुसी हुनुहुन्छ?
हजुर। खुसी नै छौँ अब होइन, केही गरेर केही पाउँछ कि भनेर हामी आशले पनि आएको सिक्नु, अहिलेसम्म बेरोजगार बसेको छौँ, रोजगार पाइन्छ कि भनेर आशले चाहिँ आएको हामी होइन।
यसो भने रोजगार नै पाइन्छ,
यो महानगरपालिकाको यो जुन सिप मेला यो कार्यक्रम छ, जुन रोजगारमुखी बनाउने होइन, रोजगार दिने, आफ्नो खुट्टामा आफै उभिन सक्ने जुन प्रोग्राम यो सिप मेला ल्याउनु भएको छ होइन महानगरपालिकाले, म त स्वागतयोग्य छ भन्छु कि।
कला सम्बन्धी त अलिक कमै थियो है, कला सम्बन्धी त अलिक कमै नै थियो र अनि धेरै खोजेर धेरै राम्रो गुरुहरूकहाँ पुग्न पनि धेरै गाह्रो थियो क्या। अनि अहिले चाहिँ अलिकता कला सम्बन्धी चाहिँ अलिक खुलेको जस्तो चाहिँ देखिन्छ।
यो पुरानो दलका यो उनीहरूले गर्ने कार्यक्रम भनेको होइन, एउटा जस्तै भनौँ न निष्पक्ष पनि हुँदैन, जुन एउटा नातावाद होइन कृपावाद उनीहरूमा छँदैछ।
बालेनको निष्पक्ष हुन्छ, ढुक्क छ?
निष्पक्षै हुनुहुन्छ उहाँ चाहिँ।
किन यति धेरै विश्वास लाग्छ
तपाईँलाई? त्यसको लागि अन्तिमसम्म भिडियो हेर्नु होला र भिडियोलाई चाहिँ स्किप नगरिकन चाहिँ तपाईँले भिडियो हेर्नु होला र भिडियो कहाँबाट हेरिरहनुको साथीहरू कमेन्ट म्यासेज र प्लिज प्लिज एक सब्सक्राइब र बेल आइकन बजाउनु चाहिँ अनि नबिर्सिनु होला भन्दै म चाहिँ के भन्नु चाहन्छु भनिदिनुको। अनि अरू चाहिँ बालेनलाई भन्छ नि साथीहरू स्टोन बाज हो, यस्तै काम गर्नुभयो त अझै स्टोन गर्नुपर्छ बालेनले, यस्तो राम्रो राम्रो काम गर्नुको लागि स्टोन गर्नुपर्छ। कति राम्रो काम गरेको छ बालेनले, ल हेरौँ न। यो एमालेको नेताहरू, काङ्ग्रेसको नेताहरू, माओवादीको नेताहरू, झोलीहरू चाहिँ पुरा होइन के अरे एकदमै बालेनजीको कुरा काट्ने यताउति। बालेनले यति राम्रो काम गरेको साथीहरू, यति राम्रो काम तपाईँलाई सबैलाई थाहा नै छ होला, सबैको मन मन मुटुमा चाहिँ बालेनजी नै बसेको छ। किनभने बालेनले काम पनि एकदम राम्रो गरेको छ नि, हो किन? कसैले यस्तो बेला अहिले पिसाब फेर्नु त काठमाडौँमा 5-10 रुपियाँ लिने ठाउँ सित्तैमा रोजगारी सिकाइरहेको छ। किन थाहा छ? हाम्रो दिदी दाई बहिनी भाइहरू चाहिँ दिनका दिन विदेश गएको कारणले गर्दाखेरि चाहिँ बालेनजीले चाहिँ यो रोजगारी चाहिँ सिकाएको हो भनौँ न सबैजना आएर। किनभने रोजगारी सिकेर चाहिँ आफ्नो देशमा चाहिँ आफ्नै देशमा चाहिँ काम गर्नु सक्छ है भनेर। जस्तै भनौँ न अब हाम्रो दिदीहरू भयो, आमाहरू भयो, घर बस्ने त्यत्तिकै भनौँ न घर बसेर सट्टा काम नआउने मान्छेले नि उमेरको छेकपार लाउँदैन, 50-60 जति पनि मान्छेहरू आएर त्यहाँ काम सिक्नु सक्नुहुन्छ टुँडिखेलमा। त्यसको लागि तपाईँहरूले भिडियो हेर्नु होला, फर्म सर्म भर्नुपर्छ र लाइन बस्नुपर्छ। अनि तपाईँको हरेक काम भनौँ न फेसन डिजाइनरको लागि कति पैसा तिर्नुपर्छ भन्नु त, लाखौँ लाख पैसा क्रस हुन्छ त्यसको, हो किन? त्यो पनि सित्तैमा। अब भनौँ न कति त फेसिलिटी दिएको छ, अरू पनि धेरै छ, तपाईँले त्यहाँनिर गएर सिक्नुहुन्छ। आफूलाई जे काम इच्छा लाग्छ त्यो काम तपाईँले सिक्नु सक्नुहुन्छ र तपाईँलाई एक रुपियाँ पनि पैसा लाग्दैन, निःशुल्क। तपाईँले केही त्यसको लागि केही लानु पनि पर्दैन। तपाईँको यो चाहिँ लगभग लगभग हुन्छ होला एक महिना जतिको पिरियड हुन्छ, एक महिनामा तपाईँले लगभग सिकि नै हाल्छ, बेसिकको त थोरै बहुत त सिक्नेहरू पनि गएर सिक्नु होला। काठमाडौँमा पनि कति मान्छेलाई थाहा हुँदैन, घर बस्ने दिदीबहिनीहरूलाई थाहा हुँदैन, चेलीबेटीहरूलाई थाहा हुँदैन। तपाईँहरू गएर त्यहाँ सित्तैमा सिपहरू सिक्नु सक्नुहुन्छ है साथीहरू, किनभने तपाईँहरूलाई पनि थाहा हुँदैन नि त। जस्तै अब भनौँ न्युजमा आएपछि मात्रै थाहा हुन्छ होइन साथीहरू। त्यस कारण म चाहिँ अपडेटको लागि चाहिँ नयाँ नयाँ भिडियो यस्तै हाल्ने कार्य गर्छु तपाईँहरूको लागि साथीहरू। तपाईँहरूले चाहिँ मलाई सपोर्ट साथ मात्रै दिनु होला, तपाईँले केही गर्नु पर्दैन, फर्स्ट एउटा च्यानललाई फेरि सब्सक्राइब गरिदिनु होला, अरू केही पनि गर्नु पर्दैन होला। तपाईँले यहाँबाट भिडियो हेरिरहनु भएको छ, कहाँबाट भिडियो हेरिरहनु भएको छ होइन साथीहरू, त्यसको लागि सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै म त के भन्न चाहन्छु नि, भिडियो चाहिँ बालेनले त भनौँ कति राम्रो राम्रो काम गरिरहेको छ अहिले, भनौँ न न्यु रोडमा भयो उता सबै ठाउँमा चाहिँ बालेनले एकदम राम्रो काम गरिरहेको छ होइन। त्यही पनि बालेनलाई नेताहरूले देखिसक्दैन, लाटो आफ्नै यो सुनिता बनी डङ्गोलले पनि स्टोन देखाएर भएन, यो देखाएर भएन, त्यो देखाएर भएन भनेर कति गाली खायो त्यो भन्ने नि, चुप लाएर बसे भइहाल्यो नि। तर हुन त हो एमालेको, अब एमालेकै पार्टीको मान्छे पऱ्यो, अब त्यस्तो त गर्नु परिहाल्यो होइन, अलिअलि त अब देखाउनु पर्यो आफ्नो जात होइन। म त के भन्छु नि बालेनजीलाई चाहिँ अझै राम्रो काम गर्नु होला, बालेनजी अझै राम्रो काम गर्नु। तपाईँ भनेको अहिलेको भनौँ न यङ जेनेरेसनको नेता हो, तपाईँमाथि सबै जनताहरूको आश र भर चाहिँ भन्नु छ। किनभने यो तपाईँ नै नभए यो देश त्यसरी विकास हुँदैन। काठमाडौँ अहिले पुनः स्वर्गभन्दा कम छैन। किन युवाको कारण कसरी भन्दाखेरि बालेन आएको कारणले गर्दाखेरि मैले भन्छु नि बालेनलाई म सल्युट पनि गर्न चाहन्छु, किनभने बालेन चाहिँ एकदम राम्रो काम गरेको छ भने कोही चाहिँ डराउँछ बालेन, एमाले काङ्ग्रेस माओवादी कोही किन थाहा छ बालेनलाई तपाईँ हामीले जिताएको नि त, राष्ट्रिय भनौँ न उसबाट पार्टीबाट उठेको, पार्टीबाट उठेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेको होइन, ऊ भनेको जनताले उसलाई जिताएको हो, पार्टी साटेको होइन। त्यस कारणले गर्दा त भन्छु त बालेनले के याद मलाई काठमाडौँमा घर छ, मेरो गाडी छ, महिनामा 3.5 लाख रुपियाँ कमाउँछु, मलाई खाना लाउन के हुन्छ, म किन त आउनु पऱ्यो पार्टीमा भन्दाखेरि तपाईँहरूको लागि आएको। तर तपाईँहरूले चाहिँ कुरा चाहिँ नसुन्नु होला साथीहरू, अरूको कुरा सुनेर बालेनलाई गाली गर्नु भने आफूमा एउटा मूर्ख हो साथीहरू। किनभने 100%मा 20% त यस्तो हुन्छ कि होइन, कुरा काट्ने 80%ले माया गर्छ। बालेन भएर नै यो देश अलि उन्नति तरक्कीतिर गइरहेको छ। नेताहरूले त दिनोदिन हाम्रो चेलीबेटीहरू बेचिरहेको छ। कसरी भन्दा नि मेन पावर थ्रुमा त अब काम छैन,
किनभने उहाँको सपोर्टको मान्छे पनि होला, उहाँको आफ्नो मान्छे पनि होला नि त है, भत्काउनु भएको छ त, भत्काउनु भएको छ होइन भने उहाँले कुनै पक्षपात गर्नुभएको छैन कि।
आफ्नै साथीहरूको भत्काउनु भयो त क्याफेहरू विभिन्न कुराहरू पहिला।
फेसन डिजाइनिङको।
Fashion designing, ओहो कस्तो भइरहेछ तालिम दिदी?
हजुर, अब हिजोबाट अलिअलि सुरु हो, आजबाट सुरु हुन्छ।
पहिला गर्नु भएको थिएन फेसन डिजाइनिङ यस्तो कुराहरू?
टेलरिङ चाहिँ छ, फेसन डिजाइनिङ चाहिँ छैन।
पहिला नि यहाँ सिक्नु भयो महानगरको कार्यक्रममा?
छैन, पहिलोचोटि हो।
कस्तो अहिले जसरी होइन काठमाडौँमा अथवा देशमा केही फ्रीमा पाइँदैन भनिराख्दाखेरि यति ठुलो ठुलो कामहरू भइरहेको भनेर जनताले भनिरहेको छ, कस्तो लागिरहेछ हजुरलाई यो कार्यक्रम सिप मेला?
अब सुरु हुँदैछ सिक्नलाई, हामीले सुरु भएर सकेपछि बल्ल तपाईँलाई मैले प्रतिक्रिया दिन सक्छु।
होइन फ्रीमा त केही पनि हुँदैन भन्थ्यो नि त यहाँ।
फ्रीमै छ सबै थोक, हामीलाई केही सामानहरू ल्याउनु पर्दैन भन्नुभएको छ, सबै थोक यहीँ दिने भन्नुभयो, फ्रीमै हुने रहेछ।
भनेपछि फ्रीमा हुने रहेछ, राम्रो नेता चुन्यो भने हुने रहेछ, यति त फाइदा है।
हुन्छ नि।
खुसी हुनुहुन्छ मेयर साहबको यो काम कारबाहीदेखि?
एकदम खुसी छु म त। हेर्नुहोस् है, उहाँ आएर चाहिँ यो काठमाडौँ सहर चाहिँ डेभलप नै भएको छ होइन, सफा सुन्दर।
अब काम छैन, सिप छैन, कहाँ जाने के जाने, भाडामा त भए पनि विदेशमा जानु पर्यो, पैसा त आउँछ भन्ने चाहिँ सोच भइसक्यो नेपालीहरूको, चेलीबेटी र दिदीबहिनी दाजुभाइहरूको। यो सब गरेको सरकारले, सरकारै खत्तम छ साथीहरू हाम्रो। जबसम्म यस्तो सरकार बुढाको सरकार भइरहँदै, काङ्ग्रेस एमाले माओवादीको सरकार भइरहन्छ, त्योसम्म जनताले यसरी नै दुःख पाइरहन्छ, तपाईँ हामीले यसरी नै दुःख पाइरहन्छ। किन थाहा छ? किन हरेक चिज महँगो छ। ल भन्नु, काम छैन, रोजगारी छैन, सामानको भाउ, चामल, पेट्रोल, डिजल, ग्यास, खानेकुराको भाउ सबैको भाउ महँगो छ। तर काम गर्ने लेबरको ज्याला बढ्दैन, त्यही पुरानै रेट 1000 रुपियाँ, हेल्परको 700 रुपियाँ, मिस्त्रीको 1000 रुपियाँ जाने काम गर्ने, त्यो रेट बढेको छैन। त्यो बढाउनु पर्यो नि त भाइ, कसरी बाँच्छ काठमाडौँ? कोठा भाडा तिर्नुपर्छ 5 देखि 6 हजार रुपियाँ, खानै पर्यो, यताउति गर्दा 20-25 हजार त्यत्तिकै जान्छ। छोराछोरीलाई कसरी पढाउँछ, कसरी।